धार्मिक स्थल तथा अल्पसंख्यक धार्मिक अगुवाहरूमाथि भएको श्रृङ्खलाबद्ध आक्रमण, महिला बालबालिकामाथि अपहरण, बलात्कार, शिल्पी समुदायमाथिको यो समग्र सामाजिक मुद्दामा यहाँहरूले जुन ढङ्गबाट एउटा यो अभियान चालेर यहाँसम्म आउनुभयो र महिनौदेखिको एउटा हाम्रो यो नेल आन्दोलन अहिले पनि चलिराखेकै छ। हामी त्यो आन्दोलनकै मैदानमै छौँ। यो आन्दोलनको मैदानमा आन्दोलनकारीहरूको भेटघाट भयो र यो एउटा भेटघाट गर्ने, तपाईँहरूसँग एउटा चिनजान गर्ने, दोहोरो संवाद गर्ने यो एउटा अवसरको लागि आयोजकलाई र विशेष गरी दलमर्दन दाईलाई र यो टिमलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धेरै कुरा पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ र म धेरै कुरा तपाईँहरूलाई नदोहोऱ्याउँ पनि, समय मौसम त्यति हामी अनुकूल पनि छैन। समग्रमा नेपालका दलित समुदायहरूमाथि, नेपालका उपेक्षित र उत्पीडित समुदायहरूमाथि यो समाजले, यो राज्यले, यो व्यवस्थाले निरन्तर रूपमा आक्रमण गरिरहेको छ, निरन्तर रूपमा दबाइरहेको छ, चेपेको छ, हेपेको छ। सबै हिसाबले वर्षौंदेखि, एक वर्ष दुई वर्षको कुरा होइन, हजारौं वर्षदेखि ठुलो अन्याय सपेर, ठुलो अपमान खपेर मानिसहरू यहाँ बसिरहेका छन्। हामीले बार बार यहाँ बसेर पनि अहिले यो दलितलाई खै भनेर हामीले सोधेको कुरा पनि यही हो। वर्षौंदेखि मानिसलाई कहिले राणा शासनको नाममा च्यापेर राख्ने, कहिले तानाशाहीहरूको नाममा च्यापेर राख्ने, आज लोकतन्त्र र गणतन्त्र जस्तो बदलिएको व्यवस्था, सुधारिएको व्यवस्था आउँदै गर्दा पनि मानिसहरू यहाँ धार्मिक रूपमा खुलेर धर्म मनाउन नपाउने, आफ्नो धर्म कर्म गर्न नपाउने, आफ्नो समुदायको हितमा बोल्न नपाउने र अझै पनि मानिसहरूलाई यसरी हातखुट्टा बाँधेर साङ्लोले नाङ्लोले यसरी लगाएर राख्ने कुरा चाहिँ यो व्यवस्थामा सुहाउँदैन भन्नको लागि चाहिँ हामीले एउटा खबरदारी गरिरहेका छौँ। म पनि तपाईँहरू सबैलाई र प्रिय मिडियाहरू मार्फत म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु, देशमा लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि दलितहरूमाथि, यहाँका उपेक्षित उत्पीडित वर्गहरूमाथि, विशेष गरी तपाईँहरू यहाँ धार्मिक स्थलहरूमा जो खालको एउटा मान्छेको एउटा स्वतन्त्रताको एउटा जुन हक छ त्यो माथि जुन खालको आक्रमण भएको छ, यो यति सजिलै, यो यति सामान्य शब्दले भनेर मात्र पुग्नेवाला छैन। त्यसकारणले एकचोटि यी सबै खालका पीडामा भएका मानिसहरू, यी सबै खालका घृणामा भएका मानिसहरू, यी सबै खालको अपमानमा परेका मानिसहरूले एकचोटि जुरुक्क उठेर, दर खुट्टा टेकेर, ठिङ्ग उभिएर यी सामन्तीहरूसँग एकचोटि आँखा जुदाउनु पर्ने बेला सिर्जना भएको छ। यो सबैले एकचोटि बुझ्नुपर्ने बेला भएको छ। भेरीमा प्रत्येक दिन दलितहरूको लास बगिरहने, कर्णालीमा प्रत्येक दिन दलितहरूको आँसु बगिरहने, मेची र महाकालीहरूमा प्रत्येक दिन दलितहरूका बलात्कारका लासहरू बगिरहने, हाम्रा आमा दिदीबहिनीहरूको यो खोलाभन्दा ठुलो चाहिँ अहिले पनि आँसुहरू बगिरहने यो परिस्थिति अहिले पनि त्यो हामीले खेपिरहनु परेको छ। त्यसैले एकचोटि यो नयाँ पुस्ताले, एकचोटि यो नयाँ उत्पीडनमा परेका मानिसहरूले एकचोटि एउटा आँट गर्नु बेला भएको छ, एकचोटि एउटा त्यो हिम्मत गर्नुपर्ने बेला भएको छ। हामीहरूलाई यहाँ बस्दै गर्दा पनि मानिसहरू हामीलाई टेर्थेनन्, यो दुई चार दिनमा भागेर जान्छन् भनेर हामीलाई चाहिँ बडो अपमान गरेर राखेको थियो त्यहाँ कुनामा। दलितहरू कुरा सुन्नुहुन्न भन्ने पक्षमाथि अहिले पनि यसो म सुन्छु, अनौपचारिक रूपमा हामीलाई वार्ताको लागि आह्वान गरिए तापनि अहिलेसम्म यो देशको प्रधानमन्त्रीले यहाँका दलितका बारेमा चाहिँ कम्तीमा तिनलाई बोलाएर एकचोटि सोध्नुपर्छ। मान्छेहरू वर्षौँ महिनौ दिनदेखि चाहिँ मान्छेहरू सडकमा बसिरहेको छ, तर कम्तीमा एउटा मन भएको मान्छेले, एउटा हृदय भएको मान्छेले, अन्न खाने प्राणीले कम्तीमा यो कुरा बुझ्नु पर्दैन। यत्रो एउटा अपमानमा परेको एउटा समुदाय छ, 160 जनाको सङ्ख्यामा रहेका राउटेहरूको जीविकोपार्जनका कुरा, स्तर वृद्धिको कुरा गरिरहेको समाजले 60 लाखभन्दा ठुलो जनसङ्ख्यामा रहेका दलितहरूलाई जे खालको अपमान गरेको छ, यत्रो मुद्दा उठाएर आएका मानिसहरूलाई तिमीलाई के भएर तिमी सडकमा बसेका छौ भनेर चाहिँ एकचोटि सोध्नु पर्दैन, एकचोटि बोलाउनु पर्दैन। जे खालको यो प्रवृत्ति देखाइरहेको छ पछिल्लो समय म यो केपी ओली देखेर बडो अचम्म मानिरहेको छु। म यहाँका दलितहरूसँग न्यु खोज्ने, यहाँका जनजातिसँग न्यु खोज्ने, यहाँका क्रिस्चियनहरूसँग न्यु खोज्ने, अहिले आउँदा आउँदा बालेन शाहहरूसँग न्यु खोज्ने। अब यो जमानामा केपी ओलीले बालेन शाहसँग न्यु खोज्ने, खगेन्द्र सुनारहरूसँग न्यु खोज्ने, यी नयाँ तन्नेरी पुस्ताहरूसँग न्यु खोज्ने, यहाँका दलितहरूसँग न्यु खोज्ने, जनजातिसँग न्यु खोज्ने, सुहाउँछ यो? सुहाउने काम हो यो? त्यसैले हामीले यहाँबाट एकचोटि यही माइतीघर मण्डलाबाट असोजको 3 गते संविधान दिवसको दिन असोज 3 आफ्नो लागि एकछिन भनेर देशैभरिबाट मान्छेहरू आह्वान गरेका छौँ। एकचोटि हामीले यो सडकबाट भन्नुपर्ने बेला आएको छ। एकचोटि अहिले हामी यहाँ बस्दै गर्दा पनि मान्छेहरू हामीलाई किन बसेको यहाँ रोडमा? तपाईँहरूको माग के हो भन्छ। हामी माग्न बसेका होइन, हामी यहाँ माग्न आएको होइन। यिनीहरूले के बुझेका छन् भने दलितहरू भिक्षा पात्र लिएर बस्छन्, दुई चारवटा केही कुरा हालिदियो भने फेरि नाइट बस चढेर घर जान्छन् भन्ने यिनीहरूको एउटा छोटो बुझाइ छ। हामी यहाँ माग्न बसेको होइन, यो राज्यमा हामी लिन आएको, हाम्रो सेयर लिन आएको, हाम्रो लगानी लिन आएको, हाम्रो रगत र पसिनाको त्याग र बलिदानको चाहिँ हामी हिसाब गर्न आएको, ढड्डा पल्टाउन आएको, चिहान उत्खनन गर्न आएको, रिपोस्टमार्टम गर्न आएको, एक एक हिसाब गर्न आएको र यी सामन्तीलाई अगाडि राखेर पढाउन आएको। यहाँका दलितहरू, यहाँका गरिबहरू यो कुरामा हैसियत राख्छन् भन्ने कुरा यहाँ देखाउन आएको, यो भन्न आएको। यति सजिलै थाकेर यिनीहरूलाई लागेको थियो दुई चार दिन बस्छन् यहाँ, यो नाङ्लो साङ्लो लगाएर दुई चार दिनमा यिनीहरू स्टन गरेर भाग्छन् भन्ने यो लागेको थियो। तर हामीलाई केही छैन, हामीलाई हतार छैन, हामी आत्तिएका छैनौँ। केपी ओलीलाई हतार छैन भने, उमेरले त्यहाँ पुगेको मान्छेलाई हतार छैन भने उमेरले 32 पुगेको छिटोलाई मलाई हतार छैन। केपी ओली आत्तिएका छैनन् भने म आत्तिया छैन। सुखले खाएर ढुक्कले कोल्टो फेरि फेरि निदाए हुन्छ केपी ओली। किन यहाँभन्दा पछाडि अब केपी ओली निदाउन पाउनेवाला छैनन्। जति निदाउनु पर्नेछ अहिले निदाए हुन्छ। यो कुरा भनिदिनु, यो कुरा रिपोर्टिङ गरिदिनु तपाईँहरूले। यो कुरा प्रत्येक मिडिया मार्फत प्रत्येक अन्य कर्ममा रहनुभएका साथीहरूले असोजको 3 गते देशका दलितहरूले एउटा सानो टेलर देखाउँछन् र यो वर्षभित्रमा नयाँ वर्षको आसपासमा एकचोटि सिंहदरबारको अगाडि जुरुक्क उभिएर पृथ्वीनारायण शाहको फोटोसँगै अर्को चोरौँलाई ठडाएर प्रत्येक दलितले एउटा प्रश्न गर्नेछ, दलितलाई खै इतिहासका त्याग, तपस्या, बलिदान र योगदान कम थियो भने दलित बलिदान गर्न तयार भएर आएको छ, दलित त्यो आफूलाई समर्पण गर्न तयार भएर आएको छ। तर हाम्रो बराबरी थियो भने आज एउटा जातले मात्र नेतृत्व गर्ने भन्ने हुँदैन। यताबाट हेर्दा अहिले केपी ओलीको अनुहार मधेसी जस्तो देखिनु पर्यो, यताबाट हेर्दाखेरि महिलाको जस्तो, यताबाट हेर्दाखेरि दलितको जस्तो यो समावेशी अनुहार देखिनु पर्थ्यो। तर जताबाट हेर्दा पनि एउटा जातको मात्रै टकलक्क देखिने कुरा यो स्वीकार्य कुरा होइन, यो व्यवस्थालाई सुहाउने कुरा होइन। त्यसैले यो प्रश्न हामीले गर्नुपर्छ, यो कुरा हामीले भन्नुपर्छ। यो एउटा छोटो एउटा कोण सभामा तपाईँहरूसँग खासमा अघि कार्यक्रम पनि अलिकता समन्वय भएन। म तपाईँहरू आयोजक साथीहरूलाई पनि मेरो अपिल चाहिँ के हो भने कम्तीमा तपाईँहरूले यसो समन्वय गरिदिएको भए हामीले पनि त्यो खालको हाम्रो तयारी पनि गर्थ्यौँ। तपाईँहरूको पनि त्यो समन्वय भएन र हाम्रो पनि त्यो समन्वय नभएको कारणले गर्दा अब कहीँ कतै हामी बिचमा केही अलिकता त्यो कार्यक्रम आयोजनाबारे कहीँ कतै अलि तारतम्य मिलेन। तर पनि फेरि म यसको लागि माफी चाहन्छु। कम्तीमा हामीले पनि समन्वय गर्नु पर्थ्यो, हामीले पनि सोध्नु पर्थ्यो। अब हामी यसै पनि अब नेल्लाएर बसेका, यसै पनि पिरै पिरमा बसेका मान्छे झन् पिरमा अलिकता त्यो अब दुःखको बेलामा त्यो समन्वय गर्ने कुरा तपाईँहरूले पनि गर्नुपर्थ्यो, हामीले पनि गर्नुपर्थ्यो। खैर केही छैन, जताबाट गरे पनि हामी दाइ भाइहरू, पिरमा परेका मान्छेहरू, एउटा घृणामा परेका मानिसहरू, अपमानमा उपेक्षामा परेका मानिसहरूको यो कुरा सुधार्दै पनि लिएर जानुपर्छ, मिलाउँदै पनि लिएर जानुपर्छ, सडक सङ्घर्षलाई थप मजबुत बनाएर लिएर जानुपर्छ। तपाईँहरूले जे खालको अभ्यास गरिरहनु भएको छ, हामी सामाजिक सञ्जालबाट हामी पनि अपडेटमा छौँ। तपाईँहरूले निरन्तर गरिरहनु भएको कर्ममा हाम्रो ऐक्यबद्धता छ, हाम्रो प्रतिबद्धता छ। पीडा र घृणामा परेका मानिसहरूको जिन्दगी बदल्ने कुरामा हामी आफूलाई समर्पण गर्न यो परीक्षा दिन तयार भएर हिँडेका हौँ। यो अभियानमा साथ दिनलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। कुनै पनि धर्मको आधारमा मानिसहरूलाई यो उपेक्षा गर्ने, यो घृणा गर्ने कर्म, त्यो सुहाउने कर्म होइन। यो राज्यमा त्यो हुनु हुँदैन, यो पक्षमा हामी छौँ। त्यसैले यो एउटा अभियानमा हामीलाई पनि आएर दुई शब्द राख्ने र यही एउटा अभियानमा चाहिँ हातमालो गर्ने एउटा यो अवसरको लागि दलमर्दन दाई लगायत यो सबै टिमलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरू सबैजनालाई म असोजको 3 गते संविधान दिवसको दिन नयाँ बानेश्वरमा हुने बृहत कार्यक्रममा देशैभरबाट हजारौंको सङ्ख्यामा आउने दलितहरू र यहाँ बसिरहेका सबैले ऐक्यबद्धता जनाउने, प्रतिबद्धता जनाउने र यसरी नै दलितलाई खै भनेर सोध्ने एउटा प्रश्नमा सबैले प्रश्न मिसाउनको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। दलितका लागि दलित अभियानको तर्फबाट र समग्र 60 लाख दलितको अभियानको यो समग्र तर्फबाट म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार। ल धन्यवाद।
हस्, धेरै धन्यवाद छ। दलितलाई खै, उत्पीडितलाई खै, अल्प।